पनि धेरै धन्यवाद। हामीहरूलाई प्रभुको उपस्थितिमा ल्याउनु भएको छ। साँच्चै नै उहाँको गहिरो भारी उपस्थिति हामीहरूमा छ। अब हामीहरूलाई कुनै कुराहरूले पनि निन्द्रा लाग्ने, डिस्टर्ब गर्ने कुनै शक्तिहरू पनि हाम्रो माझमा छैन। हाम्रो माझमा पवित्र आत्मा हुनुभएको कारणले अब हामी यो झुटा शिक्षाको विषयमा हामीहरू केही कुराहरू गर्नेछौँ। र म एउटा खण्ड पढ्छु बाइबलबाट। यहाँनिर लेखिएको छ मत्ती 24 अध्यायको 5-6 पद म पढ्छु अनि 23 देखिको माथिको पदहरू म पढ्छु है। 5 र 6 पदमा, 5 पदमा यसरी लेखिएको छ, किनभने धेरैजना, येशूले भन्नुभएको है यो चाहिँ है, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी दिन आउनु आवश्यक नै छ, तर अन्त त त्यति नै बेला हुँदैन। 23 देखिको माथिको पदहरूमा, तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुट्टा अगमवक्ताहरू र झुटा ख्रिस्टहरू र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। आमेन। यहाँनिर हामीहरूले यो अस्तिदेखिको हेरिरहेको छौँ। अब अर्को हप्ता चाहिँ आखिरी हुन्छ। हामीले झन्डै थुप्रै किसिमको झुटा शिक्षाहरू लाई हेरेका छौँ। तपाईँले यहाँ स्क्रिनमा हेर्नु सक्नुहुन्छ। स्क्रिनमा आज चाहिँ The Church of the Gospel's Kingdom भन्ने हो। The Church of the Gospel's Kingdom, यसलाई इस्टर्न लाइटनिङ भनेर छोटो तरिकाले भन्दा इस्टर्न लाइटनिङ भनेर भनेको छ है। यो इस्टर्न लाइटनिङ चाहिँ यहाँनिर अघि मैले पढेको पदहरूबाट यहाँनिर अघि मैले 25सम्म पढेँ, 26 र 27 पनि म पढ्छु है। यहाँनिर यसरी लेखेको छ, यदि तिमीहरूले तपाईँहरूकोमा पनि केही डिस्टर्ब आउँदै, इको आउँदैछ कि के हो? मेरोमा मात्रै हो कि के हो?
सुन्नु न म्युट।
26 पद म अहिले पढ्दैछु ल। यदि तिमी यो मत्ती 24 को 26 र 27 म पढ्दैछु। यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाओ, अनि हेर उनी भित्र कोठामा छन् भने पनि विश्वास नगर। 27 पदमा, किनकि जसरी बिजुली पूर्वबाट चम्कन्छ पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको पनि आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि हुन्छ भनेर भनेको छ। हुन्छ, यो इस्टर्न लाइटनिङ अथवा तिनवटा नामहरूले चिन्छ यसलाई चाहिँ चर्च अफ अलमाइटी गड पनि भनेर चिनिन्छ है। Church of the Gospel Kingdom अथवा इस्टर्न लाइटनिङ भन्छ यसलाई होइन, चर्च अफ अलमाइटी गड पनि भन्छ। नेपालीमा त सार्वभौम मण्डली भनेर चिनिन्छ। यो चाहिँ 1990 को दशकमा चाहिँ चाइनाबाट आएको यो नयाँ नयाँ एकदमै नयाँ, एकदम खतरा हो फेरि है। यो नयाँ र खतरा छ यो। नेपालमा चाहिँ पसेको हो अनि नेपालमा पनि यसको अनुयायीहरू थुप्रै छ है।
नेपाल चाइनाबाट आएको झुटो शिक्षाको मण्डली हो। 1990मा झन्डै यो लगभग लगभग 30 वर्ष चाहिँ भइसकेको छ है। चाइनाबाट चाहिँ सुरु गरेको हो। अनि यो झुटो शिक्षाको मण्डली चाहिँ झ्याओ वैसान भन्ने मान्छेले चाहिँ, चाइनिज मान्छे हो यो, चाइनिज मान्छेले चाहिँ सुरु गरेको हो। अनि उनीहरूको यो धेरै काण्डहरू भएपछि, उनीहरूलाई धेरै खेदो भएपछि होइन, उनीहरूले अनैतिक कामहरू गरेको कारणले गर्दाखेरिको चाहिँ पुलिसहरूले अनि त्यहाँको प्रशासनले पनि उनीहरूलाई धेरै दुःख गरेको कारणले गर्दाखेरिको अहिले उनीहरूको हेडक्वार्टर चाहिँ अमेरिकामा, उनीहरू चाहिँ अमेरिका गएर चाहिँ त्यो यो कार्यक्रमहरू चलाइरहेको छ है। अहिले चाहिँ उनीहरू कार्यक्रम गए, उनीहरू चाहिँ अमेरिकामा सरेपछि अरू देशहरूमा छ यो थुप्रै होइन, चाइनामा चाहिँ उनीहरूलाई चाहिँ ब्यान गरेको छ, चाइनाबाट चाहिँ खेदो गरेको छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरिको त चाइनामा गएपछि उनीहरूलाई चाहिँ मृत्युदण्ड दिने भएकोले गर्दाखेरिको उनीहरू भागेर अमेरिका गएपछि अनि एउटा याङ ज्याङबिन भन्ने महिला, एउटा लेडीले चाहिँ झुटो शिक्षाको मण्डली यसलाई चाहिँ अहिले चाहिँ उसले चाहिँ एकदमै सक्रिय बनाएको छ। अनि यो चाहिँ दुनियाँभरिमै छ अनि नेपालमा पनि एकदमै चर्चित छ यो, निकै नयाँ हो। त्यस कारण नयाँ आएपछि नेपालमा त जे भए भए पनि नयाँ भनेपछि नेपालमा सबै अँगालिहाल्छ है। त्यही भएर चाहिँ नयाँ चाहिँ देख्नै हुँदैन नेपालमा। त्यस कारणले चाहिँ उनीहरूको शिक्षा चाहिँ के छ भने उनीहरूले मत्ती 24:27 पदमा अघि मैले पढेँ नि, यो येशू ख्रीष्टको आगमन चाहिँ जसरी बिजुली चाहिँ पूर्वबाट पश्चिम, पूर्वमा चम्कँदाखेरिको पश्चिमसम्म पनि बिजुली चाहिँ चम्किन्छ भनेर उज्यालो हुन्छ भन्छ नि। त्यस कारणले चाहिँ त्यसको नाम चाहिँ इस्टर्न लाइटनिङ राखेको है। पूर्वको उज्यालो तारा भनेको चाहिँ इस्टर्न लाइटनिङ भनेको चाहिँ पूर्वको चम्किलो तारा भनेको लाइटनिङ भनेको चाहिँ है। अनि यो चाहिँ चाइना अनि उनीहरूको चाहिँ त्यो छ। यो जुन चाहिँ लेडी छ नि यो याङ ज्याङबिन भन्ने हो, यसले चाहिँ पूर्वबाट आएको यो पृथ्वीमा आएको चम्किलो तारा अथवा येशू ख्रिस्ट मै हो भनेर भन्छ है। यो लेडी क्राइस्ट भनेर है। यसले मैले यो संसारमा चाहिँ अब स्त्री येशू ख्रिस्ट चाहिँ हो, यो मात्रै होला, अरू चाहिँ अरूले त दाबी गरेको छैन है। लेडीले चाहिँ स्वास्नी मान्छे, स्त्री मान्छेले चाहिँ गरेको छैन, तर यो याङ जियोबिन भन्नेले चाहिँ मै हो येशू ख्रिस्ट भनेर भनेको छ है। गर्दाखेरिको उनीहरूको झुटो शिक्षा त्यही हो, चाइनाबाट नै मत्ती 24:27 अनुसार चाइनाबाट नै आउँछ भनेर चाहिँ दाबी गरेको छ उनीहरूले है। र 2 नम्बरमा बाइबलमा बताएको साँचो परमेश्वर चाहिँ याङ जियोबिन महिला परमेश्वर नै हुन् भनी दाबी गर्छन् है। साँचो परमेश्वर अथवा येशू ख्रिस्ट मै हो भन्छ है उसले। अनि 3 नम्बरमा चाहिँ याङ जियोबिन नै साँचो परमेश्वरको वचन हुन्। परमेश्वरको वचन भनेको येशू ख्रिस्ट भनेको है। अनि साँचो येशू ख्रिस्ट चाहिँ मानव रूप धारण गरेर मानवको रूपमा मात्र आएको हो, परमेश्वर होइन येशू ख्रिस्ट भनेर भन्छ। परमेश्वर चाहिँ मै हो भनेर यो लेडीले याङ जियोबिनले चाहिँ त्यो भनेको त्यो दाबी गरेको छ है। अनि 4 नम्बरमा चाहिँ येशू आत्मिक रूपमा जन्मनु आवश्यकता थियो। येशू चाहिँ शरीरमा मानव रूप धारण गरेर मात्रै आएको हो, परमेश्वर होइन।
त्यस कारणले चाहिँ येशू ख्रीष्ट चाहिँ आत्मिक रूपमा चाहिँ जन्मनु पर्ने थियो। त्यो कारणले, त्यो आवश्यक भएको कारणले गर्दाखेरिको चाहिँ याङ झ्याङबिन भन्ने चाहिँ आत्मिक रूपमा यो चाहिँ आत्मिक परमेश्वर हो म भनेर भन्छ होइन, त्यो भनेर दाबी गरेको छ है उसले। हो त्यो कुराहरू सिकाउँछ उनीहरूले, बडो खतरा छ। अनि 5 नम्बरमा चाहिँ परमेश्वरको अर्थात् उनको वचन चाहिँ विश्वास नगर्नेलाई चाहिँ सजाय दिने अधिकार चाहिँ उसमा मात्रै छ भनेर भन्छ। याङ ज्योङ बिनमा मात्रै छ भनेर भन्छ है। तर बाइबलले त त्यसो भन्दैन। बाइबलले चाहिँ हामीहरूलाई त यो मत्तीको 24:27 चाहिँ बाइबलले हामीलाई बताए अनुसार चाहिँ बाइबलले बताए अनुसार चाहिँ बिजुली जसरी बिजुली चम्किन्छ होइन एउटा दिशामा भनेर हो, त्यो एउटा उ त्यो एक्जाम्पल मात्रै दिएको हो। पूर्वमा चम्किँदाखेरिको पश्चिममा पनि उज्यालो हुन्छ, पश्चिममा चम्किँदा पूर्वमा पनि उज्यालो हुन्छ, जताततै उज्यालो हुन्छ भनेको हो है। गर्दाखेरिको यो चाहिँ बिजुली चम्किँदाखेरिको चाहिँ पूर्वमा बिजुली पूर्वमा मात्रै चम्किन्छ भन्ने होइन। यिनीहरूले चाहिँ हो यो कुराहरू पूर्वमा चम्किन्छ बिजुली भनेको छ। त्यस कारणले चाहिँ येशू ख्रीष्ट चाहिँ पूर्वमा अथवा चाइनामै आउँछ भनेर यिनीहरूले हो त्यसरी कुराहरू गरेको छ है। गर्दै यो याङ झ्याओबिन भन्ने महिला चाहिँ परमेश्वर भन्ने उसले दाबी गरेको छ। तर यो चाहिँ सबै बाइबलले चाहिँ त्यो लेडी अथवा स्त्री येशू ख्रीष्ट चाहिँ दोस्रो आगमनमा आउँछ भनेर चाहिँ त्यो कुराहरू भनेको छैन है। अनि उसले चाहिँ दाबी गरेको कुराहरू चाहिँ वचन चाहिँ विश्वास नगर्नेलाई सजाय दिने अधिकार छ उसलाई भनेर भन्छ। तर यहाँनिर चाहिँ वचनलाई चाहिँ ग्रहण गर्नेहरूले चाहिँ उद्धार पाउँछ अथवा परमेश्वरको वचनमाथि विश्वास गर्ने। विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ वचनबाट, परमेश्वरको वचनबाट आउँछ भनेर त्यो कुराहरू गरेको छ। यहाँ सजाय दिने वचन त्यो नमान्नेलाई भन्ने कुराहरू त्यो गरेको छैन होइन। गर्दाखेरिको परमेश्वरको वचनमा विश्वास नगर्नेहरूलाई चाहिँ उनीहरूले सजाय दिने अधिकार दिएको छ भनेर भन्छ। तर त्यो चाहिँ उनीहरूले थुप्रै गलत कुराहरू मात्रै बताएको छ है यो उनीहरूले। गर्दाखेरिको चाहिँ यहाँनिर यो चर्च अफ गोस्पल किङडम अथवा इस्टर्न लाइटनिङ अथवा चर्च अफ अलमाइटी गड हो, यिनीहरूले चाहिँ चाइना जस्तो देशमा पनि धेरै हुलदङ्गाहरू उनीहरूले नहुने नहुने कामहरू गरेको छ है चाइना जस्तोमा। त्यस कारणले गर्दाखेरिको धेरैजनाहरू यहाँ सन् 2010 आज भन्दाखेरिको करिब भर्खर भर्खरको कुरा हो, 10 वर्षभन्दा यताको कुराहरू मात्रै छ है। किनभने उनीहरू चाइनामा पनि यो नयाँ निस्केको हो। गर्दाखेरिको 2010मा उनीहरूले चाहिँ 12 दिनसम्मको चाहिँ हेनान भन्ने प्रान्तमा 12 दिनसम्मको चाहिँ हुलदङ्गा मचाएको थियो उनीहरूले है। त्यो प्रान्तमा चाहिँ एकदमै आतङ्क मचाएको उनीहरूले होइन। त्यहाँका मानिसहरूलाई चाहिँ त्यो मानेन भने, मान्यो भने त केही पनि गर्दैन है, मानेन भने चाहिँ त्यहाँका पुरालाई पिटेर हातखुट्टाहरू भचाउने। यो उसमा गुगल सर्च गऱ्यो भने भेटाउँछ यो इस्टर्न लाइटिङले गरेको कामहरू सबै त्यहाँनिर छ है। अनि 2 नम्बरमा चाहिँ 2012मा उनीहरूले 40भन्दा पनि धेरै ठुल्ठुलो दङ्गाहरू गरेका थिए, हुलदङ्गाहरू गरेका थिए अनि विध्वंस बनाउने कामहरू गरेका थिए अनि विद्यार्थीहरूलाई पिट्ने होइन, एकजनाको त हत्या पनि गरेको थिए विद्यार्थीहरूलाई, अनि अर्कोको चाहिँ आँखा निकालिदिएको थिए। यो सबै गुगलमा हामीहरू भेटाउँछौँ। अनि 2014मा चाहिँ एउटा म्याकडोनल्ड, चाइनामा एउटा म्याकडोनल्ड रेस्टुरेन्टमा चाहिँ ऊ सुयो यान भन्ने महिलालाई चाहिँ पिटेर मारेको थिए है। त्यो पिट्दै गरेको भिडियो पनि राखेको छ उसमा, के अरे भिडियो हेर्न हामीहरू सक्छौँ त्यहाँ है। गर्दाखेरि त्यो महिलाको हत्या गर्नेहरूलाई चाहिँ दुईजनालाई चाहिँ, थुप्रै थिए त्यहाँ, तर दुईजनालाई चाहिँ फाँसी दिएर मारेको छ। कतिजना त जेलमै छ है। अनि यो झ्याओ वैसान भन्ने अनि यो लेडीहरूलाई पनि राखेको थिए, तर के भएर यिनीहरूको अनुयायीहरू थुप्रै छ भनेर भन्छ है। त्यस कारणले यिनीहरू धेरै धन सम्पत्ति भएको मान्छे हो। त्यो गरेर छुटेर यिनीहरू चाहिँ अमेरिकामा गएर चाहिँ भव्य तरिकाले चाहिँ उनीहरूको प्रचार प्रसार गरिरहेको छ। झ्याओ वैसान भन्ने चाहिँ founder of Eastern Lightning भनेर भनेको चाहिँ अनि हो यो मान्छे हो, यो मान्छे हो, यो मान्छेले चाहिँ सुरु गरेको हो। अनि यो मान्छे 1951 सालमा जन्मिएको रहेछ है। त्यहाँदेखिको चाहिँ त्यो कुराहरू छ, झुटा शिक्षा हो भनेर भनेको छ होइन। अनि यो Yang Xiaobin the female Christ भनेको रहेछ है। फिमेल क्राइस्ट अरे, यो फिमेल क्राइस्ट भनेर स्त्री येशू ख्रिस्ट अरे। स्त्री येशू ख्रिस्ट दाबी गर्ने चाहिँ यो पहिलो मान्छे हो। अरू चाहिँ सबै केटा मान्छेले मात्रै म येशू ख्रिस्ट हुँ भनेर चाहिँ झन्डै झन्डै 25, लगभग 25जनाले चाहिँ 20देखिको 25सम्मको चाहिँ केटा मान्छेले चाहिँ येशू ख्रिस्ट मै हो भनेर चाहिँ आएर चाहिँ उनीहरूले आफ्नो आफ्नो मण्डली सुरु गरेको छ। तर यहाँनिर चाहिँ लेडी याङ झ्याओबिन भन्ने होइन, झ्याओबिन भन्ने नाम पनि अप्ठ्यारो छ। अनि ऊ चाहिँ फिमेल क्राइस्ट भनेर उसले चाहिँ इस्टर्न लाइटनिङ अथवा Gospel Church of the Gospel Kingdom अथवा Church of Almighty God, Almighty भनेको सर्वशक्तिमान परमेश्वरको मण्डली भन्ने हो है। हो यो त्यहाँदेखिको चाहिँ यिनीहरू हो यसरी सुरु गरेको हो त्यो दुईजनाले है। अनि यहाँ दुईजना छ, Eastern Lightning the banned religious group that has China worried भनेको छ। चाइनामा यसलाई चाहिँ ब्यान गरेको छ, यिनीहरूलाई देख्नु माग्दैन चाइनामा, किनभने यहाँनिर तपाईँहरूले देख्नुहुन्छ होइन, यिनीहरू चाहिँ still said to be of Eastern Lightning female Christ figure left and founder Zhao Weishan released by Chinese police भनेर भनेको छ। यिनीहरू चाहिँ जेलमा राखेको थिए, तर पुलिसले चाहिँ यिनीहरूलाई चाहिँ छोडिदिएको समयमा चाहिँ यो फोटो लिएको रहेछ है। अनि यिनीहरूको थुप्रै हामीहरूले हेर्न सक्छौँ उसमा। अनि यहाँनिर चाहिँ एउटा म्याकडोनल्डको the murder took place at McDonald outlet in town called Zhao Yuan भन्ने इन सङ्घाई प्रोभिन्स, सङ्घाई प्रान्तको झाओ युवान भन्ने सहरमा चाहिँ यो म्याकडोनल्डको रेस्टुरेन्ट रहेछ। यहाँ म्याकडोनल्डको एम पनि देखाएको छ है। अनि हो यहाँनिर चाहिँ यहाँनिर देख्दै गर्नुहुन्छ यो तपाईँहरूले, यो एउटा खुइले मान्छे छ, यसले चाहिँ त्यो ठुलो डन्ठा बोकेको छ। तपाईँहरूले यो युट्युबमा हेर्नुभयो भने यो युट्युबमा उनै छ, त्यो पुरै भिडियो क्लिप नै छ है। अनि यो यसले चाहिँ त्यो जुन चाहिँ त्यो लेडीलाई चाहिँ हिर्काएको हिर्काएकै त्यो लट्ठीले हिर्काएको हिर्काएकै हिर्काएको हिर्काएकै गरेर मारेको छ यो उसमा युट्युबमा तपाईँहरूले हेर्नुभयो भने।
गर्दाखेरिको चाहिँ तिनीहरू चाहिँ हो यसरी चाहिँ the beating was capture on mobile phone भनेको चाहिँ मोबाइल फोनमा कसैले चाहिँ उ त्यो गएर यो युट्युबमा राखिदिएको छ, मैले त्यहीँबाट निकालेको हो। अनि मैले उयो स्क्रिनसट गरेको गर्दै हो त्यहाँनिर यो मारेको, तिनीहरूले मारेको कुराहरू पनि त्यहाँनिर देखाएको छ। यो चाहिँ McDonald murder in China, evil cult members होइन, face trial for woman's death। त्यो उसलाई चाहिँ लेडीलाई चाहिँ त्यहाँनिर मार्छ तिनीहरूले, मारेपछि चाहिँ यहाँ हिर्काउँदै गरेको ऊ पनि छ त्यहाँ है। गर्दाखेरिको चाहिँ यो कल्ट, इभल कल्ट भनेको चाहिँ, कल्ट भनेको चाहिँ झुटो शिक्षा भनेको है। गर्दाखेरिको चाहिँ झुटो शिक्षा, यो कल्ट चाहिँ अङ्ग्रेजी शब्द हो। अङ्ग्रेजी शब्दमा यो कल्ट चाहिँ के भन्छ भने चाहिँ क्रिस्चियन झुटो शिक्षा भनेको है। गर्दाखेरिको चाहिँ अब अरू त हामीलाई अब अरू त होइन कि क्या हो, हिन्दू मुस्लिमहरू बुद्धिस्टहरू त होइन कि क्या हो भन्ने जस्तो लाग्छ होइन। तर उनीहरू चाहिँ अब अर्कै रिलिजन हो होइन, अर्कै रिलिजन हो जसले चाहिँ स्वर्गमा पुर्याउँदैन भन्ने हामीहरू जान्नु पर्दछ है। अर्कै रिलिजन हो, त्यो के अरे स्वर्गपछि जहाँ हिन्दू मुसलमानहरू र बुद्धिस्टहरू, जैन धर्म मान्नेहरू, सिन्तो धर्म मान्नेहरू होइन, धेरै छ। अब उनीहरू चाहिँ स्वर्ग जाँदैन, किनभने बाइबलले भने अनुसार चाहिँ बाटो सत्य र जीवन मै हुँ भनेर येशू ख्रिस्टले भन्नुभएको कारणले गर्दाखेरिको येशू ख्रिस्टद्वाराबाट मात्रै, साँचो येशू ख्रिस्टद्वारा है, यो याङ झाओबिन लेडी येशू ख्रिस्टद्वारा त जाँदैन नि। फेरि यो झुटो शिक्षाहरूले चाहिँ जहाँ जहाँ त्यो येशू ख्रिस्टले भन्दैछ धेरै आखिरी समयमा चाहिँ ख्रिस्ट मै हुँ भनेर आउँछ भनेर भनेको छ नि होइन। गर्दाखेरि चाहिँ यहाँ येशू ख्रिस्ट मै हुँ भनेर आउनेहरू धेरै छ, 20-25 जना नै छ। तर हामीहरूले जान्नुपर्ने चाहिँ यो येशू ख्रिस्टद्वारा मात्रै जान्छ भन्ने। यहाँनिर तपाईँहरू यो हेर्नु, यो उता हेर्दै गर्नु चाहिँ त्यो जब लेडीलाई मारे नि होइन, त्यो म्याकडोनल्ड रेस्टुरेन्टमा चाहिँ मार्छ त्यो, त्यस कारणले मारेपछि चाहिँ यो ट्रायलमा चाहिँ तिनीहरूलाई चाहिँ पुलिसहरूले चाहिँ पक्रेर हातकडी लगाएको छ। यहाँ थुप्रै छ, तर पनि त्यो मार्नेहरू चाहिँ दुईजनालाई चाहिँ मृत्युदण्ड दिन्छ र अरूहरू चाहिँ कतिहरू चाहिँ त्यहाँ उसमै छ, जेलमै पनि छ। तर यो ज्याओ वाइसान भन्ने र याङ ज्याङ बिन भन्ने चाहिँ तिनीहरू चाहिँ मेरो विचारमा अब पैसा तिरेर तिनीहरू घुस दिएर निस्क्यो होला भन्ने अनुमान छ। यहाँनिर तल पनि लेखेको छ है। त्यस कारणले यो ट्रायल चाहिँ त्यो ग्रुपहरूको ट्रायल हुँदैछ र चाइनामा, अनि त्यो म्याकडोनल्ड रेस्टुरेन्टमा मारेको, यान्ताई इन सङ्घाई प्रोभिन्स भन्नेमा चाहिँ मारेको थियो होइन। त्यहाँदेखिको चाहिँ त्यो लेडी चाहिँ 37 वर्षको थियो अरे, वु साउभान भन्ने रहेछ है त्यो चाहिँ। अनि तिनीहरूलाई चाहिँ त्यसरी मारेको थियो भन्ने छ है। यो इस्टर्न लाइटनिङको विषयमा यो नेपालमा पनि धेरै खतरा छ। यो नेपालमा पनि काण्डहरू यिनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ बहकाएको होइन। अनि त्यहाँदेखिको त चाइनिजहरू त धेरै डरलाग्दो हुन्छ। चाइनिजहरू त हङकङमा बस्दा तपाईँहरूलाई थाहा छ होला पहिला पहिला होइन, हङकङमा धेरै डर लाग्दै थियो चाइनिजहरू। उसको पसले भयो भने त्यो पसलमा गयो भने पनि किन्यो भने त्यो नकिनिकन त्यो उसको सामान छुनु दिँदैन चाइनाले। छुने अनि नकिन्ने गऱ्यो भने त रिसाएर एकदम नराम्रो व्यवहार गर्छ है। चाइनाहरू त धेरै रिसा हुन्छ। अनि यो इस्टर्न लाइटनिङले पनि धेरै नेपालमा पनि नराम्रो कामहरू गरिसकेको छ। अब हामीहरू आयो, अर्को आयो है। आज दुईटा हामीहरूले हेर्दैछौँ। किङडम अफ जिजस क्राइस्ट, येशू ख्रिस्टको राज्य भन्ने फेरि अर्को मण्डली हो यो चाहिँ है।
सन् 1950मा चाहिँ यो अपोलो क्यारियन क्योबोली भन्ने फिलिपिन्सको एकजना पास्टरले चाहिँ यो झुटो शिक्षाको मण्डली सुरु गरेको है। यो चाहिँ किङडम अफ जिजस क्राइस्ट भनेर, येशू ख्रिस्टको राज्य भन्ने मण्डली हो यो चाहिँ है। यसको अनुयायीहरू नेपालमा पनि छ, मण्डली नै चाहिँ छैन है यसको, तर उसको रिप्रेजेन्टेटिभ प्रतिनिधिहरू छ। अनि उनीहरूले सायद अब प्रभाव पार्न सक्यो भने त्यहाँ पनि मण्डली खडा गर्नेवाला छ उनीहरूले। 1985मा एपोलो क्यारियन क्योबोली भन्ने फिलिपिन्सको एकजना पास्टरले सुरु गरेको हो। उसले पनि येशू ख्रिस्ट मै हुँ भनेको छ है। उनले आफैलाई येशू ख्रिस्टको स्वयं अभिषिक्त पुत्र। अब यहाँ चाहिँ अब के भनेको छ भने चाहिँ उसले चाहिँ परमेश्वरको कुरा गरेको छैन यहाँ होइन, येशू ख्रिस्ट चाहिँ मेरो पिता हुनुहुन्छ भनेर भनेको छ। यो एपोलो क्यारियन क्योबोली भन्ने पास्टरले चाहिँ येशू ख्रिस्ट चाहिँ मेरो पिता हो भनेर भन्छ। उनले चाहिँ आफूलाई येशू ख्रिस्टको स्वयं अभिषिक्त पुत्र भनी दाबी गर्छन्। उनको मण्डली फिलिपिन्समा 1985मा 17जना सदस्यहरूबाट सुरु गरेको अरे है। गर्दाखेरिको चाहिँ र अहिले विश्वभर करिब करिब 20 लाख अनुयायीहरू छ भनेर उसले दाबी गर्छ। अब उनीहरूले जे पनि भन्छ है। त्यस कारणले गर्दाखेरिको चाहिँ झुटो शिक्षाहरू झुट बोल्नुमा च्याम्पियन हुन्छ नि। हामीहरू विश्वासी जस्तो झुट बोल्नु हुँदैन, परमप्रभु परमेश्वरबाट प्रभुको अनुयायीहरूले बोल्नु हुँदैन भन्ने हाम्रो आडन छ। त्यो उनीहरू यो मान्दैन उनीहरूले है। उनीहरू झुटो शिक्षा भएको कारणले चाहिँ झुट झुट मात्रै बोल्छ उनीहरूले। त्यस कारणले चाहिँ 20 लाख अनुयायीहरू छ भनेर दाबी गर्छ। फिलिपिन्समा चाहिँ उनीहरूले चाहिँ अब फिलिपिन्समा उनीहरूको 17वटा रेडियो स्टेसनहरू छन् र विश्वभरमा चाहिँ त्यहाँबाट चाहिँ किङडम ब्रोडकास्टिङ नेटवर्क भनेर चाहिँ टिभीबाट रेडियोबाट प्रसारण गरिरहेको छ भनेर भन्छ है। अनि त्यो प्रसारण चाहिँ संसारभरि नै आउँछ भनेर उनीहरूले भन्छ। अनि त्यो मान्छे अहिलेसम्म अविवाहित नै छ भनेर भन्छ। अनि त्यो पनि उसको पनि थुप्रै काण्डहरूमा परिसकेको छ है। उनको Philippines Communist Party New People's Army भन्ने छ एउटा। फिलिपिन्स पनि सरकारको विरुद्धमा त्यहाँ गोरिला वारफेयर अथवा त्यस्तो गरिराख्ने एउटा माओवादी जस्तो, नेपालको पहिलाको माओवादी जस्तो, विप्लवहरू जस्तो है छ एउटा त्यो कम्युनिस्ट पार्टीको the people's army भनेर, न्यू पिपल्स आर्मी भनेर भन्छ। तिनीहरूसँगको चाहिँ उसको चाहिँ एकदमै गहिरो सम्बन्ध थियो पहिला, तर पछि चाहिँ त्यो गहिरो सम्बन्ध बिग्रिन्छ त्यहाँ। किनभने चाहिँ त्यो एउटा जमिनको लागि चाहिँ एउटा किसानलाई मार्छ तिनीहरूले। उसले अब त्यो मारेपछि चाहिँ कम्युनिस्टहरूले चाहिँ यो पास्टरले चाहिँ मार भनेर है, यो एपोलो क्यारियन क्युबली भन्नेले चाहिँ हुकुम दिएर मारेको भन्छ। अनि उनीहरूले चाहिँ होइन भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको बिचमा पनि निकै सम्बन्ध विच्छेद हुन्छ। पहिला त एकदमै घनिष्ठ सम्बन्ध भएको हुन्छ र यिनीहरूकोमा पनि निकै लडाइँ पनि परेको थियो भनेर भन्छ है। People's new people's आर्मीको कम्युनिस्टसँगको चाहिँ यिनीहरूको क्रिस्चियनहरूको यो गोस्पल किङडमको Kingdom of Jesus Christ, Kingdom of Jesus क्राइस्टको मान्छेहरू र यो कम्युनिस्ट पार्टीहरू पनि लडाइँ परेको थियो भनेर भन्छ है। गर्दाखेरिको चाहिँ त्यो किसानको हत्या गरेको बापत र उनले चाहिँ आफ्नो मण्डली चाहिँ किङडम अफ जिजस क्राइस्टको विश्वासीहरूको मात्र यरुसलेममा, नयाँ यरुसलेम भनेको चाहिँ पछि आउने हामीहरूलाई त्यो नयाँ यरुसलेमको कुराहरू प्रकाशको 22 अध्यायमा हामीहरूलाई त्यो लेखिएको छ होइन। अनि त्यो चाहिँ परमेश्वरको राज्य, नयाँ यरुसलेम, नयाँ पृथ्वीको कुराहरू त्यहाँ गरेको छ। त्यहाँ चाहिँ परमेश्वरसँगको चाहिँ हामीहरू अनन्त अनन्तकालसम्मको बस्ने कुराहरू गरेको छ। अनि त्यो चाहिँ यो किङडम अफ जिजस क्राइस्टकोहरूले मात्रै पाउँछ, अरूको त नाम लेखेको हुँदैन त्यहाँ। किङडम अफ जिजस क्राइस्टको हरूको मात्रै त्यहाँनिर चाहिँ नामाकरण गरिएको छ र उनीहरू मात्रै त्यहाँ ठाउँमा जानु पाउँछ, अरू त सबै नरकमा जाने हो भनेर भन्छ है। झुटो शिक्षाको एउटा त्यो नारा चाहिँ त्यही नै हो है, उनीहरूको स्लोगन, अरू सबै नरकमा जाने हो, हामी मात्रै स्वर्गमा जाने हो भनेर। जुनै पनि झुटा शिक्षाहरूले अहिलेसम्म हामीहरू जति पनि झुटा शिक्षाहरूको विषयमा हेरेका छौँ उनीहरूको नारा नै त्यही हो, अरू त सबै नरकमा जाने हो भन्ने होइन। तर हामीहरू चाहिँ अब हामी अर्को विश्वासीहरूलाई होइन, हामीहरू अर्को मण्डलीको विश्वासीहरूलाई त हामीहरू नरकमा जाने त भन्दैनौँ। ब्याप्टिस्टकोहरूलाई पनि स्वर्गीय जाने भन्छौँ, प्रेसबिटेरियनकोहरू राम्रो विश्वासीहरू उनीहरू होइन, अनि हामी खरिस्मेटिकहरू अनि पेन्टिकोस्टलहरू सबै स्वर्गीय जाने हो। अनि हामीहरू अरूलाई चाहिँ दोष लगाउँदैनौँ, तिमीहरू चाहिँ यस्तो यस्तो भनेर नरक जाने भनेर सराप पनि लगाउँदैनौँ है। तर हामीहरूले चाहिँ एउटा झुटो शिक्षा चाहिँ कसरी जान्ने हो भनेर उनीहरूको नारै त्यही हो, तिमीहरू त स्वर्गीय जाँदैनौ त, हामी मात्रै जाने हो भन्यो भने त्यो चाहिँ झुटा शिक्षा हो भनेर बुझिहाल्नु पर्दछ हामीहरूले है। गर्दाखेरिको चाहिँ अनि म क्रिस्चियन हो भनेर, म पनि विश्वासी हो नि भनेर भन्दाखेरि पनि उनीहरूको मण्डलीमा आऊ अनि सुसमाचार सुनाउने, हेलो अब हाम्रो पनि सुन है, हाम्रो सुन भनेर जबरजस्ती सुनाउनु खोज्नेहरू चाहिँ झुटा शिक्षाको मण्डलीको हो भनेर बुझ्नु पर्दछ है। अनि उनीहरूसँगको चाहिँ हामीहरू चाहिँ डिबेट खेल्नु सक्दैनौँ है। डिबेट खेलेर हामीहरू चाहिँ निकै भयङ्कर, यो हामीहरूले सिकेको चाहिँ उनीहरूलाई डिबेट खेल्नुको लागि होइन है, हामीहरू सतर्क आफै बाँच्नुको लागि मात्रै हो हामीले सिकेको चाहिँ है। यति किसिमको झुटो शिक्षा छ अनि उनीहरूको यस्तो यस्तो छ भनेर होइन, ए तिमीहरूले त यस्तो पो गर्दो रहेछ, यस्तो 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 गर्दो रहेछ, तिमीहरूको सबै मलाई थाहा छ भन्यो भने त पिटाइ खाइहाल्छ। त्यस कारणले हामीहरू उनीहरूको मुकाबला गर्ने होइन है। गर्दाखेरिको चाहिँ हो त्यो कुराहरू छ। अनि यहाँनिर येशू चाहिँ उनीहरू यो एपोलो क्यारियन केबोलीको दाबी चाहिँ के छ भने येशू ख्रिस्ट चाहिँ पिता हुनुहुन्छ अनि म चाहिँ पुत्र हो भनेर भन्छ। येशू ख्रिस्टको चाहिँ एउटै मात्र र अभिषेक गरेको, अभिषिक्त जन भनेको है। गर्दाखेरिको चाहिँ क्राइस्ट भनेको चाहिँ अभिषिक्त जन भनेको है। क्राइस्ट भनेको ग्रिक भाषामा चाहिँ ख्रिस्ट भनेको अभिषिक्त जन भनेको, अनि ग्रिक भाषामा क्राइस्ट भन्छ भने हिब्रू भाषामा चाहिँ मसिया भन्छ, मसाया भन्छ। मसाया भनेको र ख्रिस्ट भनेको एउटै हो, एउटा हिब्रू भाषामा हो, एउटा चाहिँ ग्रिक भाषामा हो। त्यसको अर्थ चाहिँ अभिषिक्त जन भनेको। गर्दाखेरिको त्यसले चाहिँ म क्राइस्ट हो भनेर भन्छ। येशू चाहिँ मेरो बाउ हो, म चाहिँ क्राइस्ट हो, येशू ख्रिस्टको पुत्र क्राइस्ट हो, अभिषिक्त जन हो म भन्छ। अनि 2 नम्बरमा मुक्ति उनमा र पितामा, पिता येशूमा मात्र छ भन्छ। परमेश्वरको कुरा गर्दैन उसले चाहिँ है। यो एपोलो क्यारियन केबोलीले चाहिँ पिता परमेश्वरको कुराहरू गर्दैन। गर्दाखेरिको चाहिँ पिता परमेश्वरको कुरा पनि गर्दैन अनि पवित्र आत्माको कुरा पनि गर्दैन उसले है।
अनि म चाहिँ पुत्र येशू ख्रिस्ट चाहिँ पिता, येशू ख्रिस्टलाई चाहिँ पिता भन्छ। र उनले चाहिँ पिता येशूको वासस्थानमा बस्छन् भनेर भनेको छ होइन। येशू ख्रिस्टले भनेको छ नि, म मेरो सिंहासनमा तिमीहरूलाई पनि बसाउने छु भनेर भनेको छ। हो, त्यो दाबीहरू गर्छ उनीहरूले। त्यो प्रकाश 2 अध्यायमा भएकोहरू म मेरो सिंहासनमा तिमीहरूलाई बस्न दिनेछु भनेको चाहिँ हो, त्यो येशू ख्रिस्टको सिंहासनमा चाहिँ म बसेको छु भनेर भन्छ। अनि 4 नम्बरमा चाहिँ उनी चाहिँ राजा हो अरे, अनि उनीद्वारा चाहिँ राज्य यहाँ स्थापना भएको छ भनी भन्छ होइन। राजा हो, येशू ख्रिस्टको जग्गामा चाहिँ राजा म हो भनेर यो एपोलो क्यारियन केबोलीले चाहिँ त्यो कुराहरू बताउँछ। अनि यो एपोलो क्यारियन केबोली भन्ने चाहिँ यो छ है, 25 अप्रेल 1950मा जन्मिएको रहेछ त्यो मान्छे। अहिले चाहिँ 71 वर्ष पुग्यो, 72 वर्ष पुग्न 71 वर्ष पुग्यो जे होस् होइन। गर्दाखेरि चाहिँ यो कहाँ कहाँ जन्मिएको हो भनेर त्यो कुराहरू गरेको छ होइन। पास्टर एपोलो क्यारियन किबोलोय रहेछ है, is seen on the daily TV program। यो तपाईँहरूले यहाँनिर यो टिभी प्रोग्राममा यो मान्छेको हेर्नु सक्नुहुन्छ है, यो दिन्छ। तर अब उसको यो झुटा शिक्षाको विषयमा सुन्नु भन्दाखेरि त नसुन्नु नै राम्रो छ है। वेस्ट अफ टाइम, यिनीहरूले त्यो हामीहरूलाई चाहिँ हाम्रो समय पनि बर्बाद गर्छ। अनि हामीहरूलाई चाहिँ यिनीहरूको वचनहरू सुन्यो भने त्यहाँ शैतानले मौनी लगाउँछ नि, त्यस्तै हुन्छ यिनीहरूको पनि। SMNI studio भनेर यिनीहरूको छ है यहाँनिर है, त्यो कुराहरू छ। ए मान्छे हेर्दाखेरि कस्तो हिरो छ है, अनि यसले चाहिँ मख पारिहाल्छ मान्छेहरूलाई। यी त्यहाँनिर त Pastor Apollo Quiboloy appointed son of God भन्छ, सन अफ गड, परमेश्वरको पुत्र मै हो भनेर भन्छ है उसले। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छ, यो कुराहरू छ। गर्दाखेरिको चाहिँ यहाँ बाइबलले थुप्रै कुराहरू, हाम्रो बाइबलको कुराहरू हामीहरू थाहा छ। परमेश्वरको पुत्र चाहिँ खालि येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ चाहिँ कन्या मरियमदेखि येशू ख्रिस्टको जन्म, येशू ख्रिस्ट कन्या मरियमदेखिको नजन्मिएको भने, नजन्मिएको हुने भए त्यो येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनु सक्दैन थियो होइन। गर्दाखेरि यो त अपोलो क्यारियन क्योबोलीको त आमा पनि छ, बाउ पनि छ। गर्दाखेरिको चाहिँ यो येशू ख्रिस्टको जन्म नै पवित्र आत्माद्वारा चाहिँ भएको छ। उहाँको कन्या मरियमदेखिको जन्मिनु, कन्या मरियमदेखिको जन्मिएको, जन्मिँदा र मृत्युमा चाहिँ पुनरुत्थान भएको जिउँदो परमेश्वर येशू ख्रिस्ट भएको कारणले येशू ख्रिस्टमा मात्रै उद्धार छ। जन्ममा पनि बडो अचम्म तरिकाले है, जन्मिँदाखेरिको पनि उसले येशू ख्रिस्टलाई चाहिँ ज्योतिषीहरूले चाहिँ यहुदीहरूको राजा भएर जन्मिएको भनेर खोज्दै आउँछ येशू ख्रिस्टलाई चाहिँ ज्योतिषीहरूले, पूर्वबाट आउने ज्योतिषीहरूले। अनि पन्तियस पिलातसले पनि उसको क्रुसमा मृत्यु हुँदाखेरिको पनि माथि टाङ्दिएको थियो होइन, यहुदीहरूका राजा येशू ख्रिस्ट भनेर त्यो टाङ्दिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ राजा चाहिँ येशू ख्रिस्ट मात्रै हो। यहाँनिर यो के अरे एपोलो क्यारियन किबोलाईले चाहिँ म राजा हो भनेर भन्छ। यो राजा होइन खासमा है, साधारण मान्छे नै हो। त्यसकारण यो परमेश्वर पनि होइन, झुटो येशू ख्रिस्ट हो यो है। त्यस कारणले गर्दाखेरि अघिको त्यो यो लेडी याङ झ्याओबिन भन्ने पनि यो झुटो हो। त्यस कारणले गर्दाखेरि चाहिँ झुटोहरूको ले चाहिँ हामीहरूलाई चाहिँ अर्कै ठाउँमा लान्छ भनेर हामीहरू जान्नु पर्दछ है। ल अब अर्को पालि हाम्रो आखिरी हुन्छ है।
अर्को पालि चाहिँ आखिरी हुन्छ, त्यहाँदेखिको चाहिँ पछि चाहिँ अब के कसले लिन्छ के हो थाहा छैन है। र पछि अब सुनाउँछ होला तपाईँहरूलाई होइन, कसले के गर्छ होइन। अर्को पालिदेखिको, अर्को पालि लास्ट हो। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीहरूले यो इस्टर्न लाइटनिङको विषयमा सिक्यौँ, Church of the Gospel Kingdom र जसलाई चर्च अफ अलमाइटी गड पनि भन्छ, त्यसको विषयमा र हामीहरूले त्यो दिनको सतर्क हुनलाई नेपालमा अहिले एकदमै व्यापक रूपमा चर्चा, यो नयाँ सबैभन्दा कान्छो झुटो शिक्षाको रूपमा नेपालमा आएको छ। त्यसकारण हामीहरूलाई चाहिँ सतर्क राख्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। र त्यसै गरिकन हामीहरूलाई चाहिँ किङडम अफ जिजस क्राइस्ट, येशू ख्रिस्टको मण्डली, येशू ख्रिस्टको राज्य भन्ने मण्डली पनि यो एपोलो कारेन केबोली भन्ने एउटा पास्टरले चाहिँ फिलिपिन्सदेखिको उसको रिप्रेजेन्टेटिभहरू, प्रतिनिधिहरू नेपालमा पठाएको छ। हामीहरू त्योदेखिको पनि हामीहरू सतर्क हुन सकौँ। प्रभु, हामीलाई सतर्क राख्नुहोस्। हामीहरूले धेरै आजसम्मको झन्डै 17-18वटा झुटो शिक्षाको विषयमा हामीहरूले जानिसकेका छौँ। हामीहरूलाई सधैँ तपाईँको नजिक ल्याउनुहोस् प्रभु। हामीहरू तपाईँको वचन अनुसार हिँड्न सकौँ र झुटा शिक्षाहरूदेखिको चाहिँ हामीहरूलाई चाहिँ बचाउनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हामी सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ, बिन्ती गर्छौँ, हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, सुखदाई समय लिनुहोला।
Amen, amen, hallelujah. Praise the Lord.
Amen, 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 amen. Hallelujah.